तपाईँको शुभ नाम?
सुकेन सुब्बा, म सिङ्ला शाखा ट्रेड युनियन प्रेसिडेन्ट।
तपाईँको आज यो जुन सभा भयो है, यो के विषयमाथि तपाईँले गर्नुभयो?
विशेष गरी आजको यो सभा चाहिँ हामीले हाम्रो यो कमानकै विषयमा अनि हामीलाई यहाँबाट हाम्रो डिडिपिएलयु सेन्ट्रल कमिटीका अध्यक्षका श्रीमती करुणा मेन्डोनज्यूले यहाँ हामीलाई बोलाउनु भएको, साथै यो हाम्रो जति पनि कमानमा काम गर्ने लेबर्सहरू हुनुहुन्छ उहाँहरूलाई यो हाम्रो कतिवटा कम्पनीले नदिएको मागहरू विषय अनि त्यो सँगसँगै कतिवटा हाम्रो लेबरको पनि दुःख सुख उहाँहरूसँग पोख्ने चाहिँ मेन उद्देश्य चाहिँ यो हो। अनि यो हाम्रोमा कतिवटा धेरैवटा मागहरू रोकिएको छ है, त्यो विषयलाई पनि हामी एकदम उहाँहरूको अगाडि कुरा राखेर झट्टभन्दा झट्ट त्यो मागहरू दिलाइदियोस् भन्ने हाम्रो विषय लिएर अनि यो सँगसँगै हाम्रो जति पनि लेबर्सहरू हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ यो आउँदै गरेको 19को चुनावको जानकारी पनि दिनको लागि हामीले यहाँ बोलाएको भन्ने चाहिँ हामी।
जस्तै तपाईँले भन्नुभयो धेरै समस्याहरू छ भनेर भन्नुभयो है, के अब आज जुन एउटा सभाको आयोजना गरेको छ, तर के अब आउने दिनहरूमा तपाईँको समस्या समाधान हुन्छ जस्तो तपाईँलाई लाग्यो?
हजुर, आज योभन्दा एक वर्ष अगाडि धेरै नै थियो हाम्रो ताकि सिङ्ला कमानमा नत्तोको टी स्टेटमा, र हामीले जब बिना धेरै समस्याको समाधान हुँदै आएको छ।
एकैछिन ल। जुन प्रकारले आज अब यहाँनिर सभाहरू गर्नुभयो है, अनि यो सभा गरेर तपाईँको समस्याको समाधान हल हुन्छ जस्तो तपाईँहरूलाई कतिको विश्वास गर्नुभयो तपाईँ?
अनि विश्वास त हामी पूर्ण रूपले छौँ, किनभने योभन्दा एक वर्ष अगाडि जुन चाहिँ 2017को आन्दोलन पश्चात हामीलाई धेरै समस्याले घेरेको थियो है। यो समस्याले घेर्दाखेरि हामीले हाम्रो टेक्ने खुड्किलो अनि पक्रिने हाँगा नहुँदाखेरि हामीले सोझै विनय तामाङज्यू अनि अनित थापाज्यूको हात समाएर उहाँहरूको नजर हामीमाथि राखिदिएर धेरै जसो हाम्रो समस्याको समाधान भएको छ कमानको क्षेत्रमा, कमानको भित्र चाहिँ। अनि आज यहाँ आएर पनि हामी भोलिको दिनमा उहाँहरू एमएलए भएर जान्छ, अनि एमएलए भएर गएर पनि उहाँले हाम्रो सिङ्ला कमानलाई, सिङ्ला कमानको जनताले पाइरहेको दुःखलाई चाहिँ उहाँले समस्याको समाधान गरिदिनुहुन्छ भन्ने चाहिँ हामीलाई पूर्ण रूपले आशा नै छ।
आशावादी नै हुनुहुन्छ। विगतको जुन युनियन थियो है, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियनको, अनि अहिलेको जुन एउटा नयाँ एउटा सङ्गठन छ होइन, यसमा कतिको अन्तर भेटाउनु भयो तपाईँले? विगतको र अहिलेकोमा कतिको अन्तर भेटाउनु भयो?
विगतको पनि तपाईँको यो लेबर युनियनको प्रेसिडेन्टहरू हुनुहुन्थ्यो, जो चाहिँ है पिटी सरहरू हुनुहुन्थ्यो, सुरज सुब्बाहरू हुनुहुन्थ्यो, उहाँहरूको पनि अब त्यति नराम्रो थिएन, उहाँहरूले पनि एकदमै राम्रै गरेको थियो। अनि उहाँहरू र आज जति पनि वर्तमान चलिरहेको यो ट्रेड युनियनको पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू एकदमै अब राम्रै छ। उहाँहरूले हाम्रो सिङ्ला अनि हाम्रो दुःख भन्ने बित्तिकै हामीलाई प्रायोरिटी दिनुहुन्छ होइन, हाम्रो फोन कहिले पनि काटेन उहाँहरूले, अन्त उहाँहरूले पनि एकदम राम्रै छ।
राम्रो।